पिताम्बरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज पर्वत जन्मभूमि पाङ आफ्नै माताको काखमा आएको महसुस भइरहेको छ। यो भव्य र सभ्य कार्यक्रममा को प्रमुख अतिथि र नेपालको एकदमै विद्वान व्यक्तित्व डाक्टर जगमान गुरुङको प्रमुख आतिथ्यमा आफूलाई पनि लागेका केही कुरा बोल्ने यो अवसर प्राप्त गर्नुहुने तपाईहरू सबै पाङवासी र पार्वतीको जन्मभूमिवासीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। म यो भूमिमा त्यति परिचित छुइनँ। म नेपालको एकदमै पूर्वी भेगबाट आफ्नो यात्रा अगाडि गरेको मान्छे हो। यो भूमिलाई म त्यति नजिकदेखि चिन्दिनँ र तपाईहरूलाई पनि त्यति नजिकदेखि सायद चिन्दिनँ, तर मैले बुझेको र मैले जानेको आधारमा यो भूमि तपाईँ म हामी सबैसँग परिचित छ, किनकि हामी तिनै माता पार्वतीका सन्तान हौँ। त्यो कारणले गर्दा यो भूमि मलाई प्रिय छ। पहिलोचोटि उहाँको दर्शन पार्वतीको जन्मभूमि अर्थात् आफ्नै आमाको काखमा पाएको मैले महसुस गरेको छु। त्यो कारणले गर्दा पनि म धन्य छु। हामीले मनाइरहेको धर्म र हामीले मानिरहेको परम्पराको आधारमा हामीले जीवन जिउयो भने पक्कै तपाईँ हामी सबैजना खुसी हुन्छौँ। सायद त्यही खुसी खोज्ने क्रममा होला आज स्वस्थानीको साङ्गेको यो दिन तपाईँ हामी आफ्नो आमाको घर बनाउने सङ्कल्प लिने यो भेलामा उपस्थित भएका छौँ। पक्कै तपाईँ हामी सबैजना धन्य छौँ, किनकि आज हामी आफ्नो आमाको घर बनाउनको लागि सङ्कल्प गर्दैछौँ। र मलाई धेरै अगाडि योगी नरहरिनाथले यहाँको विषयमा लेख्नु भएको कुरा मैले अरूको मुखारविन्दबाट पनि सुनेको थिएँ र यो भूमिको विषयमा म अपरिचित भए तापनि तर यो भूमिको प्रेम संसारका हरेक आमाहरूलाई र संसारका हरेक बुवाहरूलाई र संसारका प्रत्येक मानवहरूलाई किन हुन जरुरी छ भने हामी तिनै माता पार्वतीका सन्तान हौँ। भौगोलिक हिसाबमा जति टाढा जाम, जति नजिक जाम, त्यो भौगोलिक हिसाबको कुरा भन्दा पनि धार्मिक यात्रा भनेको आत्मिकताको कुरा हुन्छ। म भौतिक रूपमा जति टाढा भए पनि, भौतिक रूपमा तपाईसँग जति नजिक भए पनि यो मैले मेरो भूमि जन्मेर मैले कर्म गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यही भएर मेरो संस्थाको नाम कर्मयोगपीठ नेपाल राखेको हो। र हामीले यो ठाउँको विकास गरिरहँदाखेरि, हामीले यो ठाउँको प्रचार संसारभर गरिरहँदाखेरि यसका शास्त्रीय प्रमाणका कुराहरू हुन्छन्, यसका अन्य सांस्कृतिक पक्षका कुराहरू हुन्छन्। यहाँको समितिले त्यो कुराहरूलाई जोड दिन्छ, पक्कै पनि त्यो मलाई थाहा छ। र हामीले यो क्षेत्र बनाइरहँदाखेरि एउटा धार्मिक क्षेत्र भएको हिसाबले यसलाई भौतिक दृष्टिकोणले भन्दा पनि आध्यात्मिक दृष्टिकोणले विकास गरियोस्। धार्मिक क्षेत्र भौतिकतामा हुँदैन, धार्मिक क्षेत्रको विकास हाम्रो पुरानो परम्परामा रहन्छ। यहाँ गौशाला बनोस्, ऋषिहरू बस्ने जस्तो गुरुकुलहरू सञ्चालन होस्, ज्योतिष शास्त्रको लागि सबैभन्दा प्रख्यात क्षेत्र हो यो। त्यो कारणले गर्दा संसारका ज्योतिषविदहरू आएर अध्ययन गर्ने केन्द्र हामीहरूले यसलाई बनाउन सकिन्छ। योग संसारमा योग दिने भगवान शिवजीको क्षेत्र र तिनै शिवजीले दिएको योगको शिक्षा संसारभर बाँड्ने पार्वतीको जन्मभूमि भएको कारणले गर्दा संसारको योगको केन्द्र क्षेत्र यसलाई बनाउन सकिन्छ। तपाईँ हामी सबैजना मिलेर आज स्वस्थानी माताको समापनको दिनमा तपाईँ हामी सबैजनाले एउटै सङ्कल्प गरौँ, यो देशको विकासको लागि, तपाईँ हाम्रो आत्मिक विकासको लागि र संसारको विकासको लागि पहिला हामीले हाम्रो माताजीको घर बनाउनमा तपाईँ हामी सबैले सङ्कल्प गर्यौँ भने पक्कै म हामी तपाईँ सबैजना आनन्दित हुनेछौँ, पक्कै तपाईँ हामी सबैजना खुसी हुनेछौँ।